हजुर, धन्यवाद यहाँलाई।
गणेश सर, स्वागत छ। सर्वप्रथम सरलाई धेरै धेरै बधाई छ। यसपटक जुन अत्याधिक बहुमतले तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7 मा निर्वाचित हुनुभएको छ, धेरै धेरै बधाई सरलाई।
धन्यवाद, धन्यवाद हजुर।
यसभन्दा अगाडि पनि यही निर्वाचन क्षेत्रबाट तपाईँ विजयी हुनुभएको थियो। त्यस बेलामा 8,000 मत प्राप्त गर्नुभएको थियो। यसपालि 27,000 मत प्राप्त गर्नुभएको छ। यो 3 वर्षमा के त्यस्तो बदलियो जसले यति धेरै मतान्तर तपाईँले पाउनुभयो सर?
निकै निकै नै महत्त्वपूर्ण तपाईँले प्रश्न राख्नु भएको छ। यतिखेर देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली जनताको जुन विश्वास पलाएको छ, विश्वास जागेको छ र नेपालको राजनीतिक बागडोर अब यो पुस्ताले सम्हाल्नुपर्छ भनेर देशैभरिबाट जनताले आफ्नो अभिमत जाहेर गर्नुभएको छ। निर्वाचनको परिणाम आउँदैछ। अघिल्लोचोटि जम्मा 21 जना सांसद लिएर हामी पार्लियामेन्टमा गएका थियौँ। भ्रष्टाचार विरुद्धको लडाइँ, सुशासनको पाटोमा मानव तस्करी विरुद्ध मात्र होइन, कानुन बनाउने पाटोदेखि लिएर बजेट विनियोजनका पाटाहरू, यी सबै जनताका गुनासाहरू, समस्याहरू, यी सबै विषयमा हामीले सशक्त आवाज उठायौँ। त्यसपछि सरकारको खबरदारी गऱ्यौँ, कानुन निर्माण गर्ने पाटोमा भूमिका खेल्यौँ, तर पर्याप्त थिएन किनकि हामीसँग बहुमत थिएन। तर हामीले जनतामा एक किसिमको आशा जगाउन सक्यौँ, त्यसलाई टुङ्गोमा पुर्याउन सकेका थिएनौँ। टुङ्गोमा पुर्याउनको लागि बहुमत आवश्यक छ भनेर जनताले बुझिसक्नु भएको थियो र परिवर्तन अब सम्भव हुन्छ भने यो पुस्ताबाट मात्र सम्भव हुन्छ भनेर जनताले बुझ्नु भएको हो। त्यसैको परिणामस्वरूप यतिखेर यो 84मा हुनुपर्ने निर्वाचन 82मा भयो। 82मा हुँदै गर्दाखेरि गत 23 र 24 गतेको घटना, भदौ 23 र 24 गतेको घटना पछि यो देशमा सत्ता पलट भयो र त्यसपछि यो 82मा निर्वाचन भयो। यही निर्वाचनमा जनताले अब यो पुस्ताले बागडोर सम्हाल्नुपर्छ भनेर आफ्नो अभिमत जाहेर गरिदिनु भयो। लोकतन्त्रमा जनताले जाहेर गर्ने अभिमत नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यहाँले भने जस्तै अत्याधिक धेरै मत, झन्डै झन्डै 65% मेरो निर्वाचन क्षेत्रमा खसेको मतको 65% मलाई मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मत दिएर मलाई जिताउनु भएको छ यस क्षेत्रका जनताले। र साँचो अर्थमा जित हाम्रो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मेरो होइन, साँचो अर्थमा जित नेपाली जनताको भएको छ। परिवर्तनप्रतिको चाहना, सुशासन र समृद्धिप्रतिको चाहना, नेपाली जनताको यो अभिलाषा पुरा गर्नको लागि हामीलाई जिम्मेवारी दिनुभएको छ काँधमा, र यो जिम्मेवारी निर्वाह गर्न पूर्णतम तयार छौँ। जनतामा हामीले जगाएको भनेको आशा नै हो। विगतको यो 32 महिनाको संसदीय अभ्यासमा, 3.5 वर्षको राजनीतिक अभ्यासमा हामीले जनतामा जगाएको भनेको आशा नै हो। त्यो आशालाई अब वास्तविकतामा बदल्नु।
जस्तो यो जुन बहुमतको अहिले तपाईँहरूले पक्षतर्फ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, जुन किसिमको मत तपाईँहरूको पार्टीले पाइरहेको छ, राजनैतिक विश्लेषकहरू के भन्नुहुन्छ भने यो रासोपाको मात्रै शुभेच्छुकहरूको मत होइन, यो मतमा पुराना दलहरूका जति पनि शुभेच्छुकहरू कार्यकर्ताहरू हुनुहुन्थ्यो उहाँको मत पनि आएको छ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
हजुर,
एक हिसाबले हेर्दा देशभरिको माहौलले रासोपालाई नै अगाडि ल्याउन खोजिरहेको यो अवस्थामा यो जुन जिम्मेवारी छ, यो जुन अवसर तपाईँहरूले पाउनु भएको छ, यसलाई रासोपाले कसरी व्यवस्थापन गर्छ, कसरी लिनु भएको छ सर?
डेफिनेटली एकदमै एकदमै महत्त्वपूर्ण कुरा यहाँले राख्नु भएको छ। पक्कै पनि रासपाका जनता छुट्टै र त्यसपछि अन्य राजनीतिक दलका जनता छुट्टै भन्ने सम्भावनै हुँदैन। यही देशका जनताले हिजो अन्य राजनीतिक दललाई समय समय कालखण्डमा, फरक फरक कालखण्डमा फरक फरक राजनीतिक दललाई बहुमत दिनुभएको छ र विगतको 36-37 वर्षको राजनीतिक अभ्यासमा लोकतन्त्र प्राप्तिपछिको, प्रजातन्त्र प्राप्तिपछिको, लोकतन्त्र प्राप्तिपछिका 36-37 वर्षको राजनीतिक अभ्यासमा जनताले अपेक्षाकृत अनुभूति गर्न पाउनु भएन, परिणामको अनुभव गर्न पाउनु भएन र हिजो अन्य राजनीतिक दललाई मत दिनुहुने जनताले नै आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुभएको हो। र यो व्यवस्थाभित्र अवस्था सुधार, व्यवस्थाको लागि लड्नको लागि चाहिँ सबै राजनीतिक दलहरूले निकै लामो त्याग, सङ्घर्ष, बलिदानी दिनुभयो। तर व्यवस्था परिवर्तनपछि अवस्था सुधारमा अपेक्षाकृत काम गर्न नसकेको र राजनीतिक दलका नेताहरू नै भ्रष्टाचारमा संलग्न भएको बेसी र भ्रष्टाचार विरुद्धको लडाइँलाई अगाडि बढाउन नसक्दै गर्दा सुशासन कायम गर्ने भन्ने कुरा चाहिँ सपना मात्र बाँड्न सकेको हुँदा जनताले अब साँच्चै सुशासन कायम गर्नको लागि यो पुस्ताले अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर देशैभरिबाट मत दिँदै गर्दाखेरि जनता पक्कै पनि सार्वभौम हुनुहुन्छ। सार्वभौम जनताले दिएको मत नै सबैभन्दा ठुलो कुरा हो र जनताले दिएको यो मतलाई कहिल्यै पनि उहाँहरूले दिएको यो मतलाई हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका कारण कहिले पनि शिर निहुराउनु नपर्ने गरी, जनताले हामीलाई दिएको मतका कारण कहिले पनि शिर निहुराउनु नपर्ने गरी हामी काम गर्ने गरी तयारी गरिरहेका छौँ। काम गर्नको लागि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र काम गर्नेछौँ।
जस्तो एउटा भनाइ पनि रहेको छ, जब एब्सोल्युट पावर कसैमा आउँछ त्यो व्यक्ति या त्यो संस्था एकदम निरङ्कुश हुन्छ र आफूलाई जे मन लाग्यो त्यो वेमा अगाडि बढ्छ भनेर भनिएको छ। एक हिसाबले अहिलेको माहौलसम्म हेर्दाखेरि एक किसिमको एब्सोल्युट पावर रासोपामा जाने कन्फर्म जस्तो देखिएको हुँदा रासोपामा यो निरङ्कुशता र पुरानो जुन शैली छ, पुरानो शैली जसको विरुद्धमा रासोपा लडेको थियो, त्यो देखा पर्ने सम्भावना छ कि छैन?
यो व्यवस्था परिवर्तन पछिको पछिल्लो अवस्थामा एकदमै विश्लेषकहरू, यही संविधान बनाउनेहरू, ठुल्ठुला राजनीतिक दलका नेताहरू पनि आफूले गरेको कुकर्मको व्याख्या चाहिँ नगर्ने, समीक्षा चाहिँ नगर्ने, तर यो व्यवस्थामा बहुमत कसैले पनि ल्याउन सकिँदैन भनेर खुब हवा पिट्नु भएको थियो। कम्तीमा जनताको अभिमतलाई कदर गर्दै जनतालाई गरेका बाचाहरूलाई पुरा गर्नेतर्फ काम गरिदिएको भए यस्तो यतिखेर यो दुई तिहाई जस्तो गरी अभिमत जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने अवस्थै आउँदैन थियो होला, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि हुनु पर्दैन थियो होला। तर उहाँहरू यो व्यवस्थाभित्र अब बहुमत कसैले पनि ल्याउन सक्दैन, व्यवस्थामै खोट छ भनेर अथवा दुनियाँथरी कुरा गरेर जनतालाई भ्रमित बनाइराख्नु भएको थियो। तर हेर्नुहोस् त, जनताले चाहँदै गर्दा के हुँदैन रहेछ। र जनताले यसरी दुई तिहाई दिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले माथि शङ्का गर्नु स्वाभाविक हो, किनकि 36 वर्षको राजनीतिक अभ्यासमा नेपाली जनताले त्यो धोका बाहेक केही पाएका छैनन् र धोका विगतमा अनुभूति गरेको त्यो धोकाकै कारण अहिले पनि यो एब्सोल्युट शक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आउँदै गर्दा शङ्का गर्नु स्वाभाविकै हो। र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फरक देशबाट आएको, फरक प्लानेटको फरक शक्ति होइन। यही देशको नौजवानहरू यही देश निर्माण गर्नुपर्छ भने यही देशका नवयुवा पुस्ताहरू सहितको शक्ति भएको हुँदा र यो देशको माया यहाँहरू जसलाई जति छ त्योभन्दा कैयौँ गुणा बेसी यो छातीभरि माया भएको यो पुस्ताले यो देश नबनाएर कसले बनाउँछ? अनि अब यो देश यो पुस्ताको काँधमा जिम्मेवारी आउँदै गर्दाखेरि निरङ्कुशता हुनसक्छ भनेर डराउनुको सट्टामा यो पुस्ताले गर्न सक्छ भनेर जुन विश्वास अधिकांश झन्डै झन्डै 70% जनताले त्यो विश्वास जाहेर गर्नुभएको छ, त्यसको सम्मान गर्दै अब हामीले सबैजनाले सहकार्य गरेर मिलेर देशलाई अग्रगामी बाटोमा डोर्याउनु चाहिँ हाम्रो दायित्व हो। त्यसकारण शङ्का धेरै कुरा गर्न पाइन्छ, तर परिणाम चाहिँ सकारात्मक निकाल्नुपर्छ, यो आजको आवश्यकता हो।
अन्त्यमा एउटा प्रश्न गरे सर, जसरी नेपाली जनताले यसभन्दा पहिले पनि आशा गरिएका विभिन्न दलहरूलाई, विभिन्न उम्मेद्वारहरूलाई मत दिएका थिए, तर त्यो आशा निराशामा परिणत भएको थियो। यति बेला जुन आशा, जुन भरोसा, जुन विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले गर्नुभएको छ, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निराशामा बदल्न दिँदैन भन्ने प्रतिबद्धता तपाईँ गर्न सक्नुहुन्छ?
प्रतिबद्धता गर्ने मात्र होइन, व्यवहारमा उतारेर आएका छौँ। पछिल्लो 32 महिनाको संसदीय अभ्यासमा हामीले व्यवहारमा जति प्रयास गऱ्यौँ, भले हामीले उठाएका मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि हामीसँग नम्बर थिएन, तर हामीले हर प्रयास गऱ्यौँ। जनताका पक्षका मुद्दा उठाउन मात्र होइन, उठाएर निराकरण गर्नको लागि गर्नुपर्ने सबै प्रयास गऱ्यौँ, तर त्यसको लागि त्यतिखेर हामीसँग नम्बर थिएन। त्यसकारण हामीले गर्छौँ भन्न प्रतिबद्धता होइन, त्यो गर्नको लागि एक किसिमको दृढ इच्छा शक्ति, नैतिक धरातल र सपना देखाउने मात्र होइन, सपनालाई डोर्याउन सक्ने र गन्तव्यमा पुर्याउन सक्ने क्षमता पनि हामीले एक तहमा प्रस्तुत गरिसकेका छौँ र यो पुस्ताले पनि यो गर्न सकेन भने कसले गर्न सक्छ? त्यसकारण अब हामीले कमिटमेन्ट गर्ने होइन, व्यवहारमा उतार्ने दिन आएको छ।